विन्डोज बेरिस आजको हाम्रो यो टपिक छ। र यो तपाईहरुले बुलिसको ठ्याक्कै अपोजिट भाइस भर्सा भन्छ नि हैन, ठ्याक्कै त्यस्तै हुन्छ। यसलाई चाहिँ त्यति धेरै म डिपली चाहिँ ब्रिफ गर्न चाहन्न, अरू टपिकहरुमा बरु हामी कुरा गरौँला। हाम्रो कन्टेन्ट अब यो तपाईहरुले सबै जसले चाहिँ यो हाम्रो वर्कसपलाई चाहिँ रेगुलरली पार्टिसिपेट गरिराख्नु भएको छ उहाँहरू सबैले बुझिसक्नु भएको छ है, हामीले यो कसरी कसरी यसको यो आजको प्रेजेन्टेसन लिएर जान्छौँ भनेर। र यो बेसिक विन्डोजको बेसिकको बारेमा अब तपाईहरुले यो अघि हाम्रो उमेश सरले पनि डिस्क्राइब गरिसक्नु भएको छ। यो चाहिँ एउटा ग्याप जुन वेस्टर्न वर्ल्डमा चाहिँ यसलाई चाहिँ ग्याप भन्छ हैन, जापानिज उसमा चाहिँ यसलाई विन्डोज भनेको छ है। अनि यो चाहिँ तपाईहरुले बुझ्नुभएको छ होला, यो चाहिँ कन्टिन्युएसन प्याटर्न हो है। हामीले पहिला योभन्दा अगाडि पढेका धेरै प्याटर्नहरू चाहिँ जस्तो अब ट्रेन्ड रिभर्सल प्याटर्नहरू पढेका थियौँ भने यो चाहिँ ट्रेन्ड कन्टिन्युएसन प्याटर्न हो एउटा यो विन्डोज। र यसको यो ग्याप चाहिँ हाम्रो यो पहिलो क्यान्डल र दोस्रो क्यान्डल चाहिँ जस्तो अब कन्टिन्युएसनमा पनि अझ स्ट्रङ यस्तो प्रायः जसो चाहिँ हाम्रो नेप्सेका स्टकहरूमा चाहिँ मैले विचार गर्दाखेरि चाहिँ तपाईँको कुनै पनि न्युजहरूले हिट गरेको छ अथवा कुनै पनि त्यस्तो पोजिटिभ न्युजहरू आएको छ अथवा कुनै पनि ट्रेन्ड चाहिँ एउटा लेभलको सुरु भइसकेको छ हुन्छ होइन, अनि त्यस पछाडि एउटा त्यस्तै खालको न्युज अब जुन आउनुपर्ने हो त्यो न्युज चाहिँ अलिक पछाडि आउँछ नि त, त्यस्तो आयो भने त्यसबाट चाहिँ अलिकति हाम्रो ग्याप यो विन्डोजहरू बनेर चाहिँ ट्रेन्ड चाहिँ कन्टिन्यू भएको देखिन्छ। यो वेस्टर्न वर्ल्डतिर चाहिँ यसलाई चाहिँ यो ग्याप भन्छ, यो चाहिँ ग्याप फिल गर्न आउँछ भन्ने एउटा उनीहरूको चाहिँ एउटा यो एउटा मान्यता भनौँ न, एउटा त्यो ऊ चाहिँ छ है, जस यो ग्याप भएर गयो भने यो ग्यापलाई चाहिँ फिल गर्न आउँछ भन्छ। र यो जापानिज क्यान्डलस्टिकको यो बुकमा पनि भनेको छ यो ग्याप चाहिँ फिल गर्न आउँछ। यदि यस्तो यो ग्याप फिल गर्न आउँदाखेरि चाहिँ तपाईँको यो ग्यापभन्दा माथि गयो, यो प्याटर्न चाहिँ यो ग्यापभन्दा माथि गयो भने चाहिँ यो जुन डाउन ट्रेन्ड थियो यो डाउन ट्रेन्डको चाहिँ अब यो विन्डो भइसके पछाडि फेरि चाहिँ यो विन्डोको ग्याप फिल गर्न आउँदा, यो फिल गर्न आउँदाखेरि चाहिँ यो जुन ग्यापभन्दा माथि क्लोज भयो भने चाहिँ लगभग लगभग यो डाउन ट्रेन्ड चाहिँ कम्प्लिट भयो, यो चाहिँ फेरि ट्रेन्ड रिभर्सल हुन्छ भनेर पनि भनेको छ है बुकमा चाहिँ। र आज हामी यो चाहिँ फलिङ विन्डोज अनि downward gapping Tasuki, low price gapping play र gapping side by side white lines भनेर चाहिँ यो चारवटा प्याटर्नको बारेमा हामी हेर्छौँ। यो लगभग लगभग विन्डोज नै हो, तर यसको चाहिँ अलिकति डिफ्रेन्ट विन्डो आफ्टर चाहिँ डिफ्रेन्ट खालको प्याटर्नहरू बनाएर कन्टिन्युएसन हुने भएकोले गर्दाखेरि यसलाई चाहिँ हामीले फोर्थ पार्टमा राखेको पाउँछौँ। स्ट्रक्चर एन्ड फर्मेसनमा जाउँ हामी। फलिङ विन्डोजको यो दुईटा क्यान्डल स्टिक प्याटर्न भयो यो फलिङ विन्डोज चाहिँ है। अब यो तपाईहरुले बुझिसक्नु भएको छ, यो जस्तो अब पहिलो क्यान्डलभन्दा दोस्रो क्यान्डल चाहिँ तलबाट ओपन भएर तल कन्टिन्यू गइरहेको हुन्छ, जान्छ। यो चाहिँ क्लियर ग्याप देखिन्छ यो फलिङ विन्डोजमा। र यसको यो डाउनवर्ड ग्यापिङ टासुकी भनेको छ। यो टासुकी भन्ने चाहिँ जापानिज वर्ड हो जस्तो लाग्छ है, यो जापानिज वर्ड हो। यो जापानिज वर्डमा चाहिँ यो टासुकी भनेको चाहिँ एक प्रकारको यो सास भनेको छ क्या त्यसलाई, त्यो एउटा चाहिँ कपडाको बेल्ट जस्तो, त्यो ट्रेडिसनल जापानमा चाहिँ प्रयोग गर्ने त्यो ट्रेडिसनल खालको कपडा जस्तोको बेल्ट, कपडाको बेल्ट भनेको छ। यो चाहिँ कस्तो हुन्छ भने अब तपाईँको यो ग्याप, यो डाउनवर्ड ग्यापिङ टासुकीमा चाहिँ तिनवटा क्यान्डल स्टिकको प्याटर्न भयो। यो चाहिँ जसरी यो चाहिँ एउटा दुईवटा क्यान्डल स्टिकबाट जुन ग्याप बनिसक्छ त्यो ग्याप बनिसके पछाडि चाहिँ अर्को क्यान्डल चाहिँ यो ग्याप फिल गर्न आउँछ। जस्तो यो ग्याप फिल गर्न आउँदाखेरि चाहिँ एउटा कन्टिन्युएसन प्याटर्न हो। कन्टिन्युएसन प्याटर्न भए पनि डाउन ट्रेन्डमा हुँदाखेरि यो चाहिँ ग्रिन क्यान्डल बन्ने भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति ग्याप फिल गर्न चाहिँ तत्कालै जुन विन्डो बनिसक्छ त्यस पछाडिकै अर्को क्यान्डल चाहिँ ग्याप फिल गर्न आयो भने चाहिँ यसलाई चाहिँ हामीले टासुकी प्याटर्न भन्छौँ। यो first candle, second candle, third candle. र यो ग्याप फिल गर्न आएपछि पनि हाम्रो यो कन्टिन्युएसन प्याटर्न भएकोले गर्दाखेरि नेक्स्ट क्यान्डलहरूदेखि चाहिँ ट्रेन्ड कन्टिन्युएसन तल ट्रेन्डले चाहिँ कन्टिन्यू गर्छ।
अब यो लो प्राइस ग्यापिङ प्लेमा हेरौँ है त। हामीले जस्तो एउटा एकदमै लङ क्यान्डल बनिरहेको हुन्छ होइन, लङ क्यान्डल बनिसके पछाडि केही क्यान्डलहरू चाहिँ यसमा चाहिँ सानो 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 क्यान्डलहरू बनेको हुन्छ। प्राइस चाहिँ एक लेभलको फल भइसकेको हुन्छ। यो कन्टिन्युएसन प्याटर्नमा स्ट्रङ फल आइसके पछाडि पनि फेरि प्राइस चाहिँ यहाँनिर केही समय चाहिँ कन्फ्युजिङ खालको प्याटर्न बनाएर बसिरहेको हुन्छ। अनि त्यस पछाडि चाहिँ होइन, अब चाहिँ ट्रेन्ड कन्टिन्युएसन नै हो, तलै जाने भनेर यो चाहिँ नेक्स्ट तिनवटा चारवटा क्यान्डल पछाडि चाहिँ सानो सानो क्यान्डलहरू पछाडि चाहिँ यो चाहिँ फेरि ग्याप डाउन भएर जुन विन्डोज बनेर जाने भएकोले गर्दाखेरि यो चाहिँ हामीले लो प्राइस ग्यापिङ प्ले भनेर भनेका छौँ है। यसको स्ट्रक्चर र फर्मेसन अर्को हाम्रो gap down side by side white लाइन्सको हेरौँ है त। यो पनि तिनवटा क्यान्डल स्टिकको प्याटर्न हो है। पहिलो क्यान्डल स्टिक यो बनिसके पछाडि चाहिँ एउटा ग्याप डाउन हुन्छ, एउटा ग्याप हुन्छ र यो ग्यापमा चाहिँ जस्तो ग्याप भइसके पछाडि पनि यो सेकेन्ड क्यान्डल चाहिँ त्यस्तो लङ बेरिस क्यान्डल बन्दैन। यहाँ चाहिँ अर्को एउटा ग्रिन खालकै तल खुलेर अलिकति माथिसम्म आएर क्लोज गर्छ, यो चाहिँ ग्रिन क्यान्डलै बन्छ। र अर्को क्यान्डलले पनि यो अलिकति पोजिटिभ खालको क्यान्डल भएकोले गर्दाखेरि यसले चाहिँ अलिकति अर्को क्यान्डललाई पनि यो नेक्स्ट थर्ड क्यान्डल पनि हाम्रो यो ग्यापभन्दा तलै बसेर चाहिँ पोजिटिभ ग्रिन क्यान्डलकै रूपमा चाहिँ यो बन्छ र त्यस पछाडि चाहिँ अब यो ट्रेन्ड चाहिँ फेरि कन्टिन्युएसन हुन्छ। र यो जस्तो हामीले यसमा चाहिँ यो ग्याप बनेको छ, यो ग्याप बनिसके पछाडि चाहिँ यो दुईटा ग्रिन क्यान्डलहरूको प्याटर्न देख्ने बित्तिकै हामी चाहिँ बाई गर्नु चाहिँ हुन्न होइन। यस्तो ग्यापहरू बनिसकेपछि भनेको चाहिँ ट्रेन्ड कन्टिन्युएसन नै हो, अझै स्ट्रङ ट्रेन्ड चाहिँ कन्टिन्युएसन हुने क्रममा छ भन्ने कुरा बुझेर चाहिँ हामी वेट गर्नुपर्छ यसको लागि चाहिँ धेरै होइन। यो रिभर्सल हुने चाहिँ चान्सेस कमै हुन्छ यस्तो ग्याप डाउन भएपछि। त्यसले गर्दाखेरि अब यो बेला चाहिँ हामी एकदमै वेट गरेर बस्नुपर्छ। ल सिग्निफिकेन्समा थोरै कुरा गरौँ। अब यहाँ चाहिँ एकदमै सेलिङ प्रेसर हुन्छ है, यो ग्याप डाउन स्ट्रङ सप्लाईहरू आइरहेको छ भन्ने कुराहरू बुझिन्छ। र यो सुरुको चाहिँ इम्पल्सिभ मुभ अप, अझै त्यो जुन पहिलाको मुभ छ यो चाहिँ एकदमै अप भएर जान्छ यो ग्याप विन्डोज भइसके पछाडि चाहिँ। अब यो फ्युचरमा चाहिँ कस्तो हुन्छ भने तपाईँको यो ग्याप फिल गर्न आउँछ भन्दै भन्दै गर्दाखेरि यो चाहिँ अब डाउनवर्ड ट्रेन्डमा विन्डोज बेरिसमा चाहिँ कस्तो हुन्छ भने यो ग्याप फिल गर्न आए पनि यसलाई चाहिँ स्ट्रङ रेसिस्टेन्सको रूपमा लिएर चाहिँ प्राइस चाहिँ कन्टिन्यू गर्ने गरेको भेटिन्छ। यसले चाहिँ रेसिस्टेन्स फ्युचरमा रेसिस्टेन्सको काम गर्छ। यदि यो ग्यापलाई चाहिँ तोडेर माथि आयो भने चाहिँ ट्रेन्ड चाहिँ रिभर्सल हो कि भनेर भएको हो कि भनेर हामीले चाहिँ त्यसलाई चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। अब कन्फर्म गर्नको लागि हामीसँग धेरै कुराहरू हुन्छन्। जस्तो हामीले यो क्यान्डलस्टिक प्याटर्न पढिराख्दाखेरि क्यान्डलस्टिक प्याटर्न भनेको चाहिँ यो तपाईँहरूले एकदमै ऊ पनि यो बेसिक कुरा हो, यसलाई किन यति धेरै टाइम दिने होला भन्ने जस्तो तपाईँहरूलाई लाग्छ। तर यो मास्टरिङ the basic भनेर हामीले टपिकै राखेको छौँ होइन। यसमा चाहिँ एकदमै मास्टरी गर्न सक्यो हामीले यसको क्यान्डलस्टिकको चाहिँ साइकोलोजीदेखि लिएर होइन यसको हरेक कुराहरू बुझ्न सकियो भने चाहिँ हामीलाई ट्रेड गर्नलाई एकदमै सजिलो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामी यो अलिअलि क्यान्डलस्टिक जस्तो नयाँ नयाँहरूले चाहिँ अलिकति इन्ट्रेस्ट लाग्न सक्छ होइन। अलिअलि सिकिसक्नु भएको उहाँहरूलाई चाहिँ क्यान्डलस्टिक भनेको बेसिक कुरा हो, यो के सिक्नु पऱ्यो त्यति भन्ने जस्तो लाग्छ। तर यसमा चाहिँ यही चाहिँ रहेछ, जसरी हामीले पढ्दै गयौँ होइन, बुझ्दै गयौँ, एक लेभलको जुन मार्केटबाट लसहरू धेरै भयो होइन, त्यस पछाडि चाहिँ अब यसलाई चाहिँ कसरी हामीले कम गर्न सकिन्छ भन्दै भन्दै खोज्दै जाने क्रममा यस्तो यो जुन बेसिक कुराहरू हुन्छ यसलाई चाहिँ हामीले मास्टरिङ गर्न सक्यौँ, बेसिकमा चाहिँ मास्टरिङ गर्न सक्यौँ भने चाहिँ हामीले यसबाट नै हामीले चाहिँ हाम्रो ट्रेडिङ स्किललाई चाहिँ इम्प्रुभ गर्न सकिन्छ, यहीँबाट चाहिँ हामीले राम्रो पर्फर्म गर्न सकिन्छ भनेर चाहिँ हामीलाई एउटा जुन अनुभव भएकोले गर्दाखेरि अनि हामीले यो Japanese candlestick charting technique book चाहिँ पढ्दै गर्दाखेरि यसको चाहिँ हामीले यो वर्कसप बनाएर सबैसँग सेयर गरौँ न त भनेर हामीले यो लिएर आएका छौँ है। अब यो चाहिँ जस्तो हाम्रो यो ग्याप, यो जुन ग्याप बनिसके पछाडि यसमा चाहिँ यो ग्याप फिल गर्न आउँछ होइन, त्यो बेला चाहिँ हामीलाई चाहिँ एक्जिटको लागि चाहिँ सिग्नल हुनसक्छ है। डाउनवर्ड ग्यापिङ टासुकीको बारेमा थोरै गरौँ। यो चाहिँ कस्तो भयो भने यो हाम्रो डाउनवर्ड ग्यापिङ टासुकीले चाहिँ त्यो ग्याप भएपछि पनि अलिकति झुक्क्याउने भयो होइन। तर यो चाहिँ जुन ग्याप त्यो जुन छ त्यसमा चाहिँ रेसिस्टेन्स लिएर चाहिँ फेरि यो चाहिँ त्यो एरियालाई होल्ड गरेर चाहिँ यो कन्टिन्युएसन हुन्छ यो प्याटर्न चाहिँ। त्यही भएर हामीले यस्तो बेला चाहिँ ग्यापहरू विन्डोजहरू जुन देखिरहेको हुन्छ चार्टमा, त्यस्तो बेला चाहिँ हामी बाई गर्नको लागि अथवा उ गर्नको लागि चाहिँ धेरै एक्साइटेड हुनु हुँदैन, एउटा एउटा क्यान्डलहरू ग्रिन बन्दैमा। अब यो चाहिँ लो प्राइस ग्यापिङ प्ले चाहिँ अब यो हेजिटेसन हुने होइन, त्यो हेजिटेसनको पिरियड हो होइन। त्यसले गर्दाखेरि अब यो मोमेन्ट चाहिँ सस्टेन गर्न अब त्यो कन्टिन्यू नै हुन्छ नि त हाम्रो त्यो ट्रेन्ड चाहिँ जुन छ होइन। यो कन्फर्म बायर, यो बाई गर्नको लागि चाहिँ कन्फर्म होइन, कन्ट्रोल गर्नु पर्यो होइन। कन्फिडेन्स, यो चाहिँ कन्फिडेन्स इन डाउन ट्रेन्डमै के के चाहिँ कन्फिडेन्स हुने भयो यो हाम्रो down gap side by side white लाइनले पनि। र यसको साइकोलोजीमा चाहिँ म अलिकति तपाईँहरूलाई उ गर्न चाहन्छु। जस्तो यो स्ट्रङ डाउन ट्रेन्ड सुरु भइरहेको हुन्छ होइन, अनि सेलिङ नै सेलिङ नै भइरहेको हुन्छ। त्यस पछाडि झन् यो हाम्रो विन्डोज बनिसके पछाडि चाहिँ अझै हाम्रो यो ट्रेन्ड चाहिँ स्ट्रङ छ भन्ने कुराहरू देखाउँछ र बेरिस सेन्टिमेन्ट चाहिँ एकदमै स्ट्रङ भएर जान्छ। यो फर्स्ट क्यान्डलमा चाहिँ अब एकदमै पेनिक खालको सेलिङहरू चाहिँ अब यो ग्याप डाउन भइसके पछाडि चाहिँ एकदम पेनिक खालको सेलिङ होइन, सेलिङहरू देखिने त्यस्तो हुन्छ होइन। अब यो जुन अब यो ग्याप बनिसके पछाडि चाहिँ हामीलाई यो सेल गर्नको लागि पनि तत्कालै यो ग्याप फिल गर्ने अथवा ग्यापमा आउने त्यस्तो यो भयो भने चाहिँ हामीले त्यो बेला चाहिँ बाई गर्नु त्यस्तो प्याटर्नहरू बन्दै गर्दाखेरि चाहिँ हामीले त्यसमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ सेल गर्ने एउटा अपर्च्युनिटीको रूपमा लिनुपर्छ। हामीले यस्तो खालको ट्रेन्डमा चाहिँ हामी अझै स्टक होल्डिङमा छौँ भने र यो बेला चाहिँ एकदमै सेलरहरू एक्टिभ भएर चाहिँ अनि ट्रेन्ड चाहिँ एकदमै कन्टिन्युसन हुन्छ। जस्तो बुल्सहरू चाहिँ ट्र्याप हुने गर्छन्, जुन बेला त्यो बाई गरेकाहरू चाहिँ एकदमै ट्र्यापमा पर्ने र सेलिङको प्रेसर हुने धेरै गरेको देखिन्छ। यो चाहिँ अलिकति झुक्किने खालको प्याटर्न हुन्छ है यो हाम्रो डाउनवर्ड ग्यापिङ टासुकी चाहिँ। जस्तो यो प्याटर्न बन्दै गर्दाखेरि होइन स्ट्रङ सेलिङ त हुन्छ होइन, स्ट्रङ सेलिङ हुँदै गर्दाखेरि पनि यो ग्याप डाउन भइसके पछाडि पनि अर्को एउटा ग्रिन क्यान्डल, राम्रै ग्रिन क्यान्डल बन्ने भएकोले गर्दाखेरि चाहिँ यसमा चाहिँ अलिकति हामीलाई चाहिँ यो झुक्किने हुन्छ। जस्तो यो सेल गर्नको लागि पनि हामीले चाहिँ यो सेन्टिमेन्ट अलिकति चेन्ज हुन्छ नि त, ग्रिन क्यान्डल बनिसके पछाडि एउटा ट्रेन्ड कन्टिन्युएसन भइरहेको बेला होइन, ग्रिन क्यान्डल बनेपछि चाहिँ अलिकति सेन्टिमेन्ट चाहिँ चेन्ज हुन्छ र पनि यसले चाहिँ हामीलाई धेरै झुक्क्याउने गर्छ यो डाउनवर्ड ग्यापिङ टासुकी लाइनले चाहिँ। यो ग्याप भन्दा चाहिँ माथि चाहिँ यस्तो प्याटर्न बनिसके पछाडि पनि किन क्लोज गर्दैन, किनभने जान सक्दैन, किनभने चाहिँ यहाँ चाहिँ स्ट्रङ सेलिङै अझै सेलरहरू चाहिँ स्ट्रङै भइराखेका हुन्छन् होइन। यो लो प्राइस ग्यापिङ प्लेको चाहिँ हामी साइकोलोजी थोरै हेरौँ है। यो बेरिस सेन्टिमेन्ट सो गरिरहेको हुन्छ होइन, एकदमै बेरिस सेन्टिमेन्टमा हुन्छ ट्रेन्ड चाहिँ। बेरिस सेन्टिमेन्ट सो गरिरहेको बेला चाहिँ अब हाम्रो चाहिँ अब यो सानो सानो यो रियल बडी क्यान्डलहरू चाहिँ बनिरहेको हुन्छ होइन, यसमा चाहिँ अलिकति कन्फ्युजिङ भइरहेको हुन्छ होइन। अब हामी जस्तो एउटा लेभलमा चाहिँ हामीले यस्तै खालको प्याटर्न चाहिँ ठ्याक्कै म तपाईँहरूलाई अहिले नेप्सेमा पनि देखाउँछु, एउटा छ, एउटा यस्तै प्याटर्न बन्छ। कस्तो भन्दाखेरि हामीले चाहिँ पहिला योभन्दा अगाडिको सेसनमा चाहिँ टावर बटमको कुरा गरेको थियौँ नि, ठ्याक्कै त्यही टावर बटम टाइपको प्याटर्नहरू चाहिँ बनिराखेको हुन्छ यहाँ होइन, एउटा डाउन ट्रेन्डमा। तर ठ्याक्कै कस्तो हुन्छ भने अर्को क्यान्डलले चाहिँ एकदमै तल तल ग्याप डाउन गरेर चाहिँ यो प्राइस चाहिँ कन्टिन्यू हो भनेर चाहिँ लिइसके पछाडि चाहिँ हामीलाई चाहिँ यो ट्रेन्ड एकदमै स्ट्रङ छ है, कन्टिन्युएसन डाउन ट्रेन्डकै कन्टिन्युएसनमा छ भनेर हामीले चाहिँ यो बुझ्नुपर्ने हुन्छ है त। यो ग्यापले गर्दाखेरि चाहिँ हाम्रो एकदमै सेलिङ सेन्टिमेन्ट छ, हाबी छ मार्केटमा अझै पनि भन्ने देखिन्छ होइन। अब यो अर्को हाम्रो लास्ट छ, यो down gap side by side white लाइन्सको चाहिँ यो जस्तो एउटा ग्याप डाउन बनिसके पछाडि स्ट्रङ सेलिङ हुन्छ होइन, स्ट्रङ सेलिङ हुन्छ। यो चाहिँ सेलर्सहरू चाहिँ एकदमै स्ट्रङ देखिन्छन् होइन। यहाँनिर चाहिँ अब जसले होल्ड गरेर बसिराख्नु भएको छ उहाँहरूलाई पनि अब चाहिँ ट्रेन्ड फर्किने भएन, अब चाहिँ सेल गर्नु पर्ला, सेल गर्नु पर्ला भन्ने जस्तो लागिरहेको बेला अब यो हाम्रो विन्डोज बनिसके पछाडि चाहिँ एउटा ग्रिन क्यान्डल बन्यो, यसले पनि केही होप दिन्छ होइन अलिकति रिटेलरहरूलाई, अलिकति जसले चाहिँ यो हामी एकदमै स्किल्डवाला ट्रेडर भइसके पछाडि चाहिँ हामी चाहिँ यस्तो अवस्थामा चाहिँ योभन्दा पहिला नै हामी एक्जिट भइसकेका हुन्छौँ है। हामीले त्यो योभन्दा पहिले एक्जिट भइसकेको हुनुपर्छ, त्यो खालको स्किल चाहिँ हामी सिक्ने क्रममा छौँ अहिले। तर यस्तो खालको प्याटर्न बन्दाखेरि जस्तो हामीले पहिला चाहिँ यो खालको प्याटर्न बन्दाखेरि हामीसँग यदि स्टक छ भने स्ट्रङ डाउन ट्रेन्डमा त हो नि त स्टक चाहिँ, तर ग्याप डाउन भए पनि यसले चाहिँ अलिकति यो ग्रिन क्यान्डलहरू सानो सानो ग्रिन क्यान्डल बनिसके पछाडि चाहिँ हामीलाई एउटा होप क्रिएट चाहिँ गराएको हुन्छ र त्यसले गर्दाखेरि हामी अझै यहाँ होल्ड गरेर चाहिँ अझ हाम्रो लसलाई चाहिँ कम्पाउन्डिङ गर्ने, अझै धेरै लसमा चाहिँ कम्पाउन्डिङ गर्दै जाने हुन्छ। जस्तो कि यो डाउन ट्रेन्डमा जसरी हामीले लसलाई चाहिँ होल्ड गरेर बसिराख्यौँ भने हाम्रो लस चाहिँ बढ्दै बढ्दै जान्छ। हामी सानो लसमै काट्न चाहिँ हामीलाई हेजिटेसन हुन्छ होइन। अनि त्यो भएपछि हामी अन्तिममा जब एकदमै हाम्रो लस धेरै भइसकेको हुन्छ होइन, त्यो बेला चाहिँ हामी फेरि ठ्याक्क हाम्रो माइन्डमा कस्तो ऊ हुन्छ भने अब चाहिँ हुँदैन भनेर जब हामी चाहिँ त्यो बटम लाग्न लागेको हुन्छ होइन, त्यस्तै सेन्टिमेन्टहरू बनाइएको हुन्छ, न्युजहरू त्यस्तै हुन्छ। अनि त्यो बेला चाहिँ हामी त्यो स्टकहरू चाहिँ होल्ड गरेर त्यो बेलासम्म बसेको स्टकहरू चाहिँ होल्ड गरेको स्टकहरू चाहिँ सेल गरेर एक्जिट हुन्छौँ कि। अब जस्तो यो न्युजहरूले पनि त्यो भन्छ नि त, मार्केटले बटम पनि जहिले पनि एकदमै ब्याड न्युजमा बटम लाउँछ भन्छ है। यो चाहिँ हामीले इलियट वेभ पढ्दाखेरि सिकेको थियौँ पहिला। र हाम्रो यो टप लाग्ने कुराहरू छ भने जस्तो यो मार्केटले टप लगाउनु छ भने पनि यो चाहिँ एकदमै गुड न्युजमै टप लगाउँछ। ब्याड न्युज आउनुभन्दा पहिला जस्तो धेरै गुड न्युजहरू हुन्छ त्यही बेला चाहिँ टप लगाउँछ र टप लगाइसके पछाडि र एउटा डाउन ट्रेन्ड चाहिँ त्यो चाहिँ बेरिस ट्रेन्ड सुरु भइसके पछाडि चाहिँ अनि मात्र ब्याड न्युजहरू आउने हो, ब्याड न्युजहरू हुने हो भनेको छ होइन। जस्तो यसमा पनि सेम हुन्छ, यो डाउन ट्रेन्ड भयो, यो डाउन ट्रेन्डमा चाहिँ अब जब हामीले त्यो एक लेभलको हाम्रो साइकोलोजीमा त्यो प्ले गर्छन् होइन इन्स्टिट्युसनल इन्भेस्टरहरूले, त्यस पछाडि चाहिँ हाम्रो यो स्टकहरू चाहिँ हाम्रो त्यो विक हाम्रो ह्यान्डबाट चाहिँ उनीहरूले लिइसके पछाडि चाहिँ अनि त्यस पछाडि मार्केटमा अब सबै उसमा चाहिँ न्युज च्यानलहरूमा पनि अनि चाहिँ त्यो गुड न्युजहरू आउन थाल्छ कि। त्यो जब उनीहरूलाई स्टकहरू अकुमुलेट गर्नुपर्ने छ अथवा स्टकहरू सेल गर्नुपर्ने छ भने उनीहरूले एकदमै गुड न्युज गुड न्युज हालिरहेको हुन्छ टपमा होइन। अनि अब स्टक चाहिँ अकुमुलेसन गर्नुपर्ने छ उनीहरूलाई त्यो जोनमा भने उनीहरूलाई चाहिँ त्यो एकदमै ब्याड न्युज ब्याड न्युज हालिरहेको हुन्छ। त्यही भएर हामीले यो न्युजलाई चाहिँ त्यति धेरै म फलो पनि गर्दिनँ र होइन यो हाम्रो डिसिजन मेकिङमा चाहिँ न्युजले चाहिँ एकदमै ठुलो रोल प्ले गर्छ कि, त्यसले गर्दाखेरि न्युजबाट चाहिँ अलिकति अभोइड गर्छु म चाहिँ। अब तपाईँहरूले आफ्नो हिसाबले अब कसरी न्युज हेरेर मात्र पनि ट्रेड गरिराख्नु भएको हुन्छ होइन, कतिलाई टेक्निकल एनालाइसिसहरू त्यति धेरै थाहा नभएर, अनि यो टेक्निकल एनालाइसिस यो क्यान्डलस्टिक चार्टहरूलाई चाहिँ हामीले भोल्युमसँग रिलेट गर्न सक्यौँ, त्यस पछाडि ट्रेन्डसँग रिलेट गर्न सक्यौँ, अनि त्यस पछाडि हामीले साधारण इन्डिकेटरहरू जस्तो मुभिङ एभरेजहरूसँग चाहिँ हामीले रिलेट गर्न सक्यौँ भने हामी चाहिँ यसबाट चाहिँ एकदमै राम्रो ट्रेड सेटअपहरू बनाएर ट्रेड गर्न सकिन्छ। हामीले यो क्यान्डलस्टिकलाई मात्र मास्टरिङ गऱ्यौँ भने है त। ल, यसको बारेमा म कुरा गर्दै थिएँ होइन, अलिकति अगाडि गइन्छ। जस्तो यो बाइङ सेन्टिमेन्ट चाहिँ इन्क्रिज हुन्छ होइन यस्तो उसमा, तर पनि त्यो ग्याप डाउन भइसके पछाडि चाहिँ हामी चाहिँ एकदमै अवेर हुनुपर्छ। अब आज हिजोभन्दा पहिला, आजभन्दा पहिला चाहिँ हामीले यस्तो ट्रेन्डहरू हेरेर यस्तो खालको प्याटर्नहरू बन्दै गर्दाखेरि हामीले कस्तो खालको बिहेभ गरिरहेका थियौँ, यो चाहिँ अब चाहिँ हामी यस्तो खालको प्याटर्नहरू बन्दाखेरि चाहिँ हामी एकदमै अब चाहिँ हामी झुक्किनु हुँदैन, हामीले चाहिँ अब चाहिँ लस गर्नु हुँदैन है त। यो बेला चाहिँ हामीले यस्तो खालको प्याटर्नहरू बन्यो भने चाहिँ यो चाहिँ स्ट्रङ कन्टिन्युएसन प्याटर्न हो। जस्तै हामीले यो ट्रेन्ड रिभर्सलको प्याटर्नहरू पढ्दाखेरि मर्निङ स्टार होइन, डोजी अनि hammer, inverted hammer, hanging man, यिनीहरू चाहिँ जस्तो भोल्युमले चाहिँ यसलाई चाहिँ भेरिफाई गर्यो भने चाहिँ हाम्रो यो ट्रेन्ड रिभर्सलको स्ट्रङ प्याटर्नको रूपमा लिन्छौँ। त्यस्तै हाम्रो यो ग्याप डाउन भनेको चाहिँ विन्डो भनेको चाहिँ हाम्रो एकदमै स्ट्रङ कन्टिन्युएसन प्याटर्न हो है त। अब यो जसरी ग्याप भइसके पछाडि पनि यो दुईटा यो हाम्रो चाहिँ down gap by side white लाइन्समा चाहिँ अझै पनि यो यस पछाडि पनि सेलरहरूकै कन्ट्रोलमा हुन्छ मार्केट चाहिँ होइन, अनि एकदमै सेलिङ प्रेसरै आइरहेको हुन्छ र ट्रेन्ड चाहिँ कन्टिन्यू हुन्छ। अब यसको कन्फर्मेसन गरेर हामीले ट्रेड सेटअप लिने भन्ने कुरा चाहिँ अब कसरी छ त, यसको बारेमा थोरै कुरा गरौँ। यो चाहिँ हाम्रो अब ट्रेड हामीले होल्ड गरेको छौँ भने अब त्यसलाई चाहिँ हामीले पहिल्यै काट्नुपर्ने हुन्छ होइन, हाम्रो स्टकहरू होल्डमा थियो भने चाहिँ। तर अब यसबाट हामीले ट्रेड चाहिँ कसरी लिने त, यो कन्टिन्युएसन प्याटर्न हो भने हामीले चाहिँ ट्रेड लिनको लागि चाहिँ अलिकति नेपालको मार्केटमा चाहिँ समस्या छ, किनभने हामीले चाहिँ आफूसँग भएको स्टकहरूको मात्र ट्रेड गर्न पाउँछ नि त। यहाँ चाहिँ हामीले बरो गरेर होइन, ब्रोकरहरूसँग सेयरहरू लिएर प्लेजमा लिएर चाहिँ हामीले सेल गर्न पाउँदैन। यस्तो फ्युचर मार्केटहरू त्यस्तो नभएकोले गर्दाखेरि हामीले चाहिँ यो यसमा चाहिँ आफूसँग भएको स्टकहरूलाई मात्र कसरी चाहिँ हाम्रो त्यो भइरहेको स्टकलाई चाहिँ कसरी बचाउने अथवा लस कम गर्ने भन्ने कुराहरू मात्र हुन्छ। यो हाम्रो कन्फर्मेसनमा चाहिँ हामीले बुलिस विन्डो बुलिसमा चाहिँ हामीले त्यहाँ चाहिँ बाई गरेर प्रोफिटहरू चाहिँ बनाउन सक्ने चान्सेस थियो भने यहाँ चाहिँ हामीले आफूसँग भएको स्टकहरू मात्र लस हुनबाट बचाउने कुरा भयो है त। डाउन ट्रेन्ड अब पहिला हाम्रो एकदमै डाउन ट्रेन्ड भइरहेको हुन्छ होइन। अब यो जुन ग्याप बन्छ, ग्याप बनिसके पछाडि चाहिँ यो ग्याप चाहिँ फिल गर्न आउँदैन है। प्राइस चाहिँ मल्टिपल डे यहाँ यो हाम्रो अहिले यो हाम्रो उसमा चार्टमा देखिएको छ, जस्तो आए पनि हामीले यो ऊभन्दा चाहिँ ग्याप चाहिँ यो ग्यापलाई चाहिँ इन्भ्यालिड हुनको लागि चाहिँ हामीले चाहिँ क्यान्डल चाहिँ क्लोजै यो हाम्रो ग्यापभन्दा माथि क्लोज गऱ्यो भने चाहिँ यो डाउन ट्रेन्ड सक्यो कि भन्ने कुराहरूको चाहिँ मिनिङ लाग्न सक्छ होइन। किनभने त्यहाँनिर चाहिँ अलिकति तल गएर लगेर चाहिँ लो प्राइसमा चाहिँ अकुमुलेट गर्नको लागि ग्याप डाउन गराएर ग्याप डाउन खोलेर होइन प्राइस चाहिँ तल लगेको र फेरि यो माथि कन्टिन्यू नै यो माथि यो ग्यापलाई फिल गरेर माथि प्राइस आउँछ भने चाहिँ यो डाउन ट्रेन्ड चाहिँ सकियो हो कि भन्ने हामीलाई एउटा ऊ हुन्छ। तर पनि यो ग्यापले गर्दाखेरि चाहिँ सेलिङ प्रेसर चाहिँ छ है भन्ने कुरा हुन्छ। यस्तो प्याटर्नमा चाहिँ हामीले फेरि बाई गर्नु पर्यो, यदि माथि आएर क्लोज गरेर हामीले फेरि बाईको लागि हेर्दैछौँ भने चाहिँ त्यसको लागि चाहिँ अझै कन्फर्मेसन लिएर मात्र बाई गर्दाखेरि राम्रो हुन्छ है त। यो ग्याप चाहिँ रेसिस्टेन्स फिल गर्ने भयो होइन, रेसिस्टेन्समा बस्ने भयो। अब भोल्युमले हामीलाई यसलाई कन्फर्मेसन लिने भयो। यो ग्याप फर्मेसन पछाडिको यो रेड क्यान्डलमा चाहिँ भोल्युम अलिकति बढी छ भने चाहिँ हाम्रो चाहिँ यो चाहिँ कन्टिन्यू अझै प्याटर्न चाहिँ कन्टिन्यू नै हुन्छ भन्ने जस्तो हुन्छ। जस्तो अब यो सानो सानो क्यान्डलहरू जुन बनेको छ होइन, यो ग्यापको लेभलहरूमा आएको क्यान्डलहरूमा चाहिँ भोल्युम अझ कम हुन्छ होइन। त्यस पछाडि चाहिँ अनि डाउन हुन थालेपछि चाहिँ भोल्युम एकदमै बढ्ने हुन्छ, किनभने यहाँ चाहिँ अलिकति साइकोलोजीमा चाहिँ फेरि के हो के हो होइन, यस्तो सानो सानो क्यान्डलहरू बनिराख्दाखेरि पोजिटिभ क्यान्डलहरू बनिराख्दाखेरि चाहिँ प्राइस चाहिँ माथि जान सक्छ कि भन्ने हुन्छ नि त। र यो चाहिँ हामीले अघि पनि भनेको थियौँ, फ्युचरमा चाहिँ यसले चाहिँ एकदम स्ट्रङ रेसिस्टेन्सको काम गर्छ भनेर। ट्रेन्ड चाहिँ एक लेभलमा यहाँ तलसम्म गएर एउटा उसबाट पोइन्टबाट सपोर्ट लिएर आए पनि फेरि आउँदाखेरि पनि यो ग्यापलाई नै रेसिस्टेन्स बनाएर फेरि ट्रेन्ड चाहिँ कन्टिन्युएसन भएको देखेको छ यहाँ। यो ट्रेड सेटअपको लागि चाहिँ अब कन्फर्मेसन लिनु पर्यो होइन, ट्रेन्ड आइडेन्टिफाई गर्नु पर्यो। पहिला हामीले यो बेरिस विन्डो बेरिसमा चाहिँ हाम्रो डाउन ट्रेन्ड हुनु पर्यो होइन, त्यसको लागि चाहिँ अब डाउन ट्रेन्डको कन्फर्मेसन हुनु पर्यो। यो हाम्रो ग्याप प्याटर्नलाई चाहिँ हामीले हेर्नु पर्यो होइन, अनि भोल्युमसँग रिलेट गरेर यो डाउन ग्याप भइसके पछाडि चाहिँ कति भोल्युममा ट्रेड भएको छ होइन, त्यो पनि हेर्नु पर्यो। जस्तो यो केही इक्जाम्पलहरू म तपाईँलाई हामीले यो रियल उसमै पनि देखाउँछु, अहिले हामीले हेर्नेछौँ होइन। अब यहाँ हाम्रोमा चाहिँ सर्ट सेलको अप्सन छैन, त्यसले गर्दाखेरि यहाँ हामीले सर्ट सेलको थोरै उ गर्नु राखेको छ होइन। यसलाई चाहिँ हामीले यो जुन ग्याप डाउन भइसके पछाडि यो कन्फर्मेसन लिनको लागि चाहिँ हामी चाहिँ यहाँबाट यो तल भइसके पछाडि चाहिँ हामीले इन्ट्री लिने होइन। यो जुन ग्याप डाउन भइसके पछाडि बनेको यो एउटा प्याटर्न छ, त्यो प्याटर्नलाई चाहिँ ब्रेकडाउन गरेपछि हामीले इन्ट्री लिएर हामीले स्टप लस चाहिँ माथि हामीले जुन ग्यापको माथि राख्छौँ होइन। र यसको इक्जाम्पलहरू के हेरौँ है त। हामीले फलिङ विन्डोजको इक्जाम्पल बिएचएलमा एउटा इक्जाम्पल छ है। यो एकदम डाउन ट्रेन्डमा थियो होइन, एउटा लङ क्यान्डलले चाहिँ हाम्रो यो ग्याप डाउन गरेर नि एकदमै लङ क्यान्डल बनेको छ होइन। त्यस पछाडि चाहिँ यो चाहिँ अझ तल गएर अनि यो उसमा चाहिँ भोल्युम धेरै आएछ। भोल्युम धेरै आइसके पछाडि चाहिँ यो तलको क्यान्डलमा चाहिँ भोल्युम धेरै आएको छ, तर यसलाई चाहिँ एउटा ग्याप फिल गर्न आउन चाहिँ खोजेको छ, तर त्यो ग्यापसम्म पनि नपुगिकन तल फर्केर चाहिँ यो कन्टिन्यू अहिले नै यो डाउन ट्रेन्डमा छ होइन। यो चाहिँ जस्तो यो चाहिँ रिसेन्टकै इक्जाम्पल हो होइन, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ बिएचएलमा।
यो फलिङ विन्डोजको चाहिँ सिएफसिएलमा एउटा इक्जाम्पल छ, यहाँनिर हेर्नु होला। ट्रेन्ड चाहिँ एक लेभलमा चाहिँ हाम्रो डाउन ट्रेन्ड सुरु भइसकेको छ र त्यस पछाडि चाहिँ हाम्रो यो फलिङ विन्डोज बनेको छ। त्यस पछाडि फेरि केही क्यान्डलहरूले चाहिँ यो एरियालाई टच गरे पनि, यो विकले त्यो एरियालाई टच गरे पनि त्यो एरियाभन्दा तल तलै क्लोज भएर यो चाहिँ ट्रेन्ड कन्टिन्युएसन भएको देखिन्छ यहाँ। र अर्को इक्जाम्पल छ डाउनवर्ड ग्यापिङ तासुकीमा चाहिँ एनएमबिएमएफमा चाहिँ यहाँ चाहिँ ठ्याक्क यो जस्तो एकदमै हामीले जस्तो पढेको थियौँ होइन प्याटर्न, त्यस्तो आइडल नै चाहिँ हुँदैन होइन, अझ माथिसम्म आएको यो विक चाहिँ माथि नैसम्म छ होइन, त्यसले गर्दाखेरि पनि यो माथि चाहिँ जान सकेन। यो जस्तो ग्याप डाउन भए पनि एउटा ग्रिन क्यान्डल बन्यो, ग्रिन क्यान्डल बनेर पनि यो माथिसम्म लान खोजे पनि बायरहरूले होइन यहाँ चाहिँ कतिले बाई गर्नुभयो कि यो यसमा पनि ट्रेन्डमा पनि जस्तो हुन्छ कि यो टप बेलैतिर कसैले सेल गरेको छ भने ऊ बाई गर्नको लागि चाहिँ बस्दैन कि। जस्तो यो ट्रेन्ड अप ट्रेन्डमा चाहिँ प्रोफिट बनाउन नसकेको अथवा बाई गर्न नसकेको मान्छेहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति प्राइस तल आयो भने म बाई गर्छु भन्ने खालको एउटा त्यो साइकोलोजी भइरहेको हुन्छ कि। अनि त्यस पछाडि अब यो प्राइस तल आइरहेको हुन्छ, अनि तल आइरहेपछि ग्याप डाउन पनि हुन्छ, ग्याप डाउनमा चाहिँ ओहो अझ प्राइस चाहिँ सस्तो पाएँ होइन। अनि त्यस पछाडि यो ग्रिन क्यान्डल यो टासुकीको यो थर्ड क्यान्डल बन्दै गर्दाखेरि चाहिँ धेरैजनाहरू चाहिँ झुक्किनुहुन्छ कि यस्तो क्यान्डलमा चाहिँ बाई गर्न पुग्नुहुन्छ र उहाँहरूको चाहिँ लस चाहिँ यो स्टप लस फलो गर्न सक्नु भएन भने चाहिँ यहाँ चाहिँ लस चाहिँ धेरै हुन्छ यस्तो प्याटर्नमा। यो लो प्राइस ग्यापिङ प्लेजमा चाहिँ हामीले यो उसको राखेको छौँ होइन, एउटा एसडब्लुबिबिएलको एकदम लङ रेड क्यान्डल पनि होइन। अनि त्यस पछाडि अब एकदम कन्फ्युजिङ टाइपको दुई तिनवटा क्यान्डलहरू बनिसके पछाडि चाहिँ फेरि ग्याप डाउन हुन्छ। अब यो पहिला नै तपाईँको यो यत्रो ग्याप ठुलो रेड क्यान्डल बनेर चाहिँ प्राइस तल आइरहेको छ होइन, भोल्युम पनि देखेको छ यो रेड क्यान्डलमा यत्रो। अब फेरि यहाँ अलिकति कन्फ्युज चाहिँ हुन्छन्, अब यहाँनिर त्यति सप्लाई चाहिँ आउँदैन होइन, बायरहरूले पनि त्यति फेरि माथि लान सकिरहेको हुँदैन मार्केटलाई। अब यस्तै बेलामा अर्को एउटा ग्याप डाउन भएर चाहिँ बेरिस क्यान्डल बनिसके पछाडि चाहिँ एकदमै स्ट्रङ डाउन ट्रेन्डको कन्फर्मेसन हुन्छ। यस्तो बेला चाहिँ हामीले आफूसँग भएको स्टक होल्ड गरेका छौँ भने पनि तत्कालै सेल गरेर एक्जिट भएर हामीले चाहिँ अझ केही समय चाहिँ कुर्दाखेरि चाहिँ हामीले योभन्दा हामीले सेल गरेको प्राइसमा जति प्राइसमा हामीले सेल गरेका थियौँ हामीसँग भएको स्टकहरू जति किता थियो त्योभन्दा धेरै किता चाहिँ हामीले यही स्टक किने पनि हामीले धेरै किताहरू चाहिँ तल पाउन सकिन्छ है त। र यो चाहिँ ग्यापको ग्याप बन्दै चाहिँ प्राइस चाहिँ कन्टिन्यू डाउन ट्रेन्डमा गइरहेछ। ल एक्सर्साइजको थोरै कुराहरू गरौँ है त। Which of the following best describe of falling windows. ल तपाईँहरू सबैजना पार्टिसिपेट गर्नु है त यो एक्सर्साइजमा चाहिँ। मैले अलिकति सर ल्याएँ, अब उमेश सरले अलिकति टाइम लिएर कुरा गर्नुभएको थियो, यो ठ्याक्कै अपोजिट भएकोले गर्दाखेरि मैले यसमा चाहिँ धेरै टाइम लिइनँ, अरू केही कुराहरूमा बरु हामी एकछिन डिस्कसन गरौँ टाइम भयो भने भनेर। सुनिरहनु भएको छ? Which of the following best describe a falling windows? A bullish candle followed by a gap up, अनि बीमा चाहिँ a bearish candle followed by gap down and another bearish candle. Sorry, तपाईँहरूले यो माइक अन गरेरै एन्सर भन्नुभयो भने हुन्छ ल। यो चाहिँ मैले यो भनिसकेँ है, यो
अप्सन बी।
अप्सन बी हामीले यो
अप्सन बी।
ल अब सेकेन्ड एक्सर्साइज जाउँ है त। In a bearish Tasuki gap the third candle is usually के हुन्छ ल भन्नुहोस् है त। Bullish and does not fulfill the gap, bearish with a long upper wick, bullish and fill the entire gap, अनि डीमा चाहिँ भनेको छ a doji that signals indecisions भनेको छ। यसको राइट एन्सर के हुन्छ?
ए हुन्छ।
एकदमै राइट एन्सर, यसको एन्सर चाहिँ ए हुन्छ। ल what is the structure of low price gapping play भनेको छ है। स्ट्रक्चर अब यहाँ हामीले राखेको उयसमा चाहिँ हाम्रो लो प्राइस ग्यापिङ प्लेको चाहिँ स्ट्रक्चर चाहिँ कुन हो भनेको छ होइन। A gap down, push candle, breakdown, two doji in down trend, engulfing after a long bullish candle, Gap up small candle, gap up small candle.
यो पनि ए नै हो सर।
A
A.
A.
ए नै हो।
Push candle breakdown. पहिला चाहिँ हाम्रो ग्याप डाउन हुने भयो होइन, अनि जस्ट ग्याप डाउन पछाडि चाहिँ हाम्रो त्यो क्यान्डलहरू चाहिँ हुने भयो।
हजुर।
यो ठिक छ है। र a key features of side by side white lines is भनेको छ है त। Matching signals, large lower shadows, nearly indicate candle below the gap, alternative colors भनेको छ।
side by side
यो एन्सर कुन होला भन्नुहोस् त ल?
सी।
सी हुन्छ।
ल, एकदम clear, thank you. The invalidation of a bearish windows occurs when, हाम्रो बेरिस विन्डो चाहिँ कहिले चाहिँ इन्भ्यालिडेसन हुन्छ भनेको छैन। The gap remaining unfilled, buyers push price above the gap, RSI drop below the 30, volume spike on bearish candle. ल, यसको एन्सर के हुन्छ भन्नुहोस् त?
B.
B.
Buyer push the price above the gap.
Gap है। मैले अघि पनि यो भनेको थिएँ, जस्तो यो हाम्रो इन्भ्यालिडेसन हुनको लागि चाहिँ जस्तो यो बुकमा पनि हाम्रो यो जापानिज क्यान्डलस्टिक चार्टिङ टेक्निक बुकमा पनि के भनेको छ भने जस्तो त्यो ट्रेन्ड हुँदै गर्दाखेरि चाहिँ ट्रेन्ड कन्टिन्यू हुँदै गर्दाखेरि ग्याप डाउन भयो भने पनि त्यो विन्डो बने पनि बायरहरूले चाहिँ पुस गरेर प्राइसलाई चाहिँ ग्यापभन्दा माथि क्लोज गर्न सफल भयो भने चाहिँ त्यो डाउन ट्रेन्ड चाहिँ अथवा त्यो ट्रेन्ड कन्टिन्युएसन नभएर त्यो ट्रेन्ड चाहिँ रिभर्सल हुनसक्छ भनेको छ है त। ल, हजुरहरूको केही क्वेसन्सहरू छ? अघि प्याटर्न हो धेरै है, हजुरहरूलाई केही क्वेसन्स डाउटहरू छ भने राख्नु है त।
के हौ?